म आजको दिन भरपुर बाँच्नेछु, मानौ आज मेरो अन्तिम दिन हो। म मेरो अन्तिम अमूल्य दिन कस्तो तरिकाले बाँच्नेछु? पहिला त म आफ्नो जीवनको बोतलको मुख राम्रोसँग बन्द गर्नेछु। बोतलबाट एक थोपा पनि भुइँमा खस्न नपाओस्। म हिजोको दुर्भाग्य, पराजय र निराशाहरूका बारेमा चिन्ता गर्नका लागि एकछिन पनि बर्बाद गर्ने छैन। म खराबको साथमा राम्रो समयलाई पनि बाहिर किन फ्याँकु? के सूर्य कहिल्यै पश्चिमबाट उदाउन सक्छ, पूर्वमा अस्ताउन सक्छ? मैले हिजोको गल्तीलाई आज फेरि जगाउन सक्छु, तिनलाई सुधार्न सक्छु। के म हिजोको घाउलाई ताजा बनाएर त्यसलाई ठिक गराउन सक्छु? के म हिजोभन्दा जवान हुन सक्छु? के म विगतमा भनिएका, प्रहार गरिएका र दुःख दिएका कुरालाई फर्काएर ल्याउन सक्छु? सक्दिनँ। हिजो सधैँका लागि बितिसकेको छ। म त्यस बारेमा अलिकति पनि सोच्ने छैन। दिन भरपुर बाँच्नेछु। म आजको दिन भरपुर बाँच्नेछु, मानौ यो मेरो अन्तिम दिन हो। म बितिसकेको दिनको बारेमा सोच्ने त छैन नै, आउने दिनहरूको बारेमा पनि सोच्ने छैन। हामी अहिलेको समयलाई बेकारको कल्पनामा किन बिताउँ? के आज बिहानको सूर्य दुई पटक उदाउन सक्छ? के म आज भोलिका काम गर्न सक्छु? के म भोलि आउने पैसालाई आजै गोजीमा राख्न सक्छु? के भोलि जन्मिने बच्चा आजै जन्मन सक्छ? के भोलि हुने मृत्युको छाया आएर आज खुसीलाई शोकाकुल गराउन सक्छ? के मैले सायद कहिल्यै नदेखेको घटनाको चिन्ता गर्नु ठिक हुन्छ? के मैले मेरो जीवनमा आउनै नआएका समस्याबाट आतङ्कित बनौँ? होइन, होइन, म भोलिको बारेमा पनि सोच्ने छैन। म आजको दिन भरपुर बाँच्छु, मानौ यो मेरो अन्तिम दिन हो।